र उनीहरू नबिराइकन 100सम्म गन्न सक्छन्। मलाई अहिल्यै थाहा छ, मलाई अहिल्यै थाहा छ, मैले सास फेर्न छोडेको दिन तिनीहरू नै सबैभन्दा बढी रुनेछन् जसले जिन्दगीभरि मलाई सबैभन्दा बढी सताएका थिए। मलाई अहिल्यै थाहा छ, मैले सास फेर्न छोडेको दिन तिनीहरू नै सबैभन्दा बढी रुनेछन् जसले जिन्दगीभर मलाई सबैभन्दा बढी रुवाएका थिए र तिनीहरूले नै सबैभन्दा बढी निश्चल माया देखाउनेछन् जसले मलाई बास पनि छोडाएका थिए। त्यो सडकका बाबुआमा रुनेछन्, खुब रुनेछन् ती सबै, कागजमा आफ्नो फोटो नटाँसिएसम्म, अधिकार आफ्नै नाउँमा नआएसम्म। अनि बिस्तारै फेरिनेछ लाल पूर्जा, बिस्तारै बन्नेछ पेन्सन पट्टाको नयाँ कागज, बिस्तारै सर्नेछ सबै सेयर आफ्नै डिम्याट खातामा र बिस्तारै सर्नेछ घर आफ्नै शुभ नाममा। अनि बिस्तारै बिस्तारै म सकिँदै जानेछु सबैतिरबाट र बिस्तारै बिस्तारै सबैतिर उनीहरू नै उनीहरू हुँदै जानेछन् र फेरि यथावत फर्किनेछ तिनीहरूको ओठमा उही बासन्ती मुस्कान। र त्यो बेला पनि उत्तिकै जीवन्त रहिरहनेछ मेरो मेहनतको मृदु मुस्कान, मेरै पसिनाले लेखेका किताबका पानाहरूमा जसको कहिल्यै नामसारी हुने छैन। हो, तिनीहरूले लाल पूर्जा सुमसुम्याएको बेला, हो, तिनीहरूले लाल पूर्जा सुमसुम्याएको बेला पनि म अक्षर भएर मुस्कुराइरहनेछु कुनै किताबको पानाभित्र दर्शन भएर, विचार भएर। तिनीहरूले पेन्सन बुझ्दा म अङ्क भएर मुस्कुराइरहनेछु कुनै हिमालको उचाइ जस्तै अग्लो अग्लो ठहरिएर। र तिनीहरूले दिएको पीडामा मैले आँसु मिसाएर फुलाइदिएँ इन्द्रेणी, तिनीहरूलाई त्यही सह्य भएको छैन। हो, तिनीहरूले दिएको पीडामा मैले आँसु मिसाएर फुलाइदिएँ इन्द्रेणी, तिनीहरूलाई त्यही सह्य भएको छैन। तिनीहरूले नपत्याएको अक्षरमा मैले हाँसी हाँसी घोलिदिए जीवन, तिनीहरूलाई त्यही सह्य भएको छैन। तिनीहरूले बाँसको कप्टेरो मात्र ठानेको बाँसुरीमा मैले भरिदिएँ सङ्गीतका सातै सुर। हो, तिनीहरूलाई त्यही सह्य भएको छैन। म भिडमा मिसिएर पनि हराइन र बनाइरहेँ आफ्नो परिचय आफै। हो, तिनीहरूलाई त्यही सह्य भइरहेको छैन। भोग्दै भोग्दै जाँदा थाहा पाएँ, भोग्दै भोग्दै जाँदा थाहा पाएँ, मैले जे कुरा गरे पनि दुनियाँले अर्कै अर्थमा बुझ्दो रहेछ र भिडले भिडभन्दा माथि टाउको उठाएको कसैलाई पनि देख्न सहन नसक्दो रहेछ। हो, मैले बिराएँ र बिस्तारै बिस्तारै हराउनेछु। यो चाहिँ मेरो निजामती किताबखानाको अनुभव हो।
हजुर, एकदमै मार्मिक सर।